राष्ट्रिय राजनीतिमा हेभिवेट नेता र जनतामाझ लोकप्रिय अनुहार भएकै कारण काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा पुरानै प्रतिस्पर्धी बीच चुनावी भिडन्त हुँदैछ। काङ्ग्रेस र एमाले पुरानै उम्मेद्वारलाई दोहोर्याउँदा उज्यालो नेपाल पार्टीले पनि यसअघि यसै क्षेत्रबाट चुनाव लडेका श्रीराम गुरुङलाई अघि सारेको छ। त्यसमाथि राष्ट्रिय प्रजातन्त्र पार्टीका भेटरान नेता कमल थापाले पनि यसै निर्वाचन क्षेत्र रोज्दा यहाँको चुनावी प्रतिस्पर्धालाई सबैले चासोका साथ हेरेका छन्। पार्टीको विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको महामन्त्री बनेका प्रदीप पौडेल फेरि पनि काठमाडौँ 5बाट नै जनप्रतिनिधि बनेर संसद छिर्ने तयारीमा छन्। 2079को निर्वाचनमा तनहुँ 2बाट चुनाव लड्न चाहे पनि वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले नछोडेपछि भावुक हुँदै काठमाडौँ 5मा आएका उनलाई मतदाताले निराश बनाएनन्। फलत अघिल्लो निर्वाचनमा काङ्ग्रेसले समानुपातिकमा 10,043 मत पाए पनि यसै क्षेत्रबाट प्रदीपले 15,269 मत ल्याएर विजयी हुँदै स्वास्थ्य मन्त्रीसम्मको यात्रा तय गरेका थिए। त्यसैले अब फेरि पनि मन्त्रीको कुर्सीमा पुग्न उनले यसै निर्वाचन क्षेत्रलाई आधार बनाएका छन्। तत्कालीन माओवादी केन्द्रसहित 5 दलीय गठबन्धनबाट चुनाव जितेका प्रदीपले यस निर्वाचन क्षेत्रमा के गरे के गरेनन् यहाँका मतदाताले मूल्याङ्कन गरेकै होलान्। तर यसपटक एक्लै चुनावमा होमिनुपर्ने हुँदा प्रदीपको सामु विगतको जितलाई जोगाइराख्नुपर्ने चुनौती छ। त्यसैले आफूले केही गर्न नसके पनि केही नबिगारेको भन्दै उनी मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्।
ती कामहरू मैले सबै गरेँ म भन्दिनँ। कतिपय कुराहरू पहिलोचोटि जति प्रभावकारिता प्रस्तुत गर्न सक्नु पर्थ्यो त्यति सकिँदो रहेनछ। मैले पहिला सबै गरेँ म भन्दिनँ, तर मैले केही बिगारेको छैन। तपाईँले भोट हाल्दा प्रदीप पौडेल जस्तो थियो, आज पनि त्यस्तै छ। म सांसद भएँ, म मन्त्री भएँ, यो हजुरहरूले बनाएको, हजुरहरूले बनाएर म त्यो ठाउँमा पुगेको। म डाउन टु अर्थमा विश्वास गर्छु। मेरो व्यवहार उस्तै छ। म कसैलाई भेट्दा पहिले नै नमस्कार गर्छु।
यस्तै नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षमा पराजित ईश्वर पोखरेलले 3 पटक हार्दा पनि यस क्षेत्रलाई छाडेका छैनन्। 2064देखि 70सम्म काङ्ग्रेससँगै हारेका ईश्वरले 74मा भने गठबन्धनको बलमा 9,860को भारी मतान्तरले जितेका थिए। जितसँगै रक्षामन्त्री बने पनि 2079को निर्वाचनमा 10,190 मत ल्याएका उनी गठबन्धनकै बलमा रहेका प्रदीपसँग 5,079को मतान्तरले पराजित भए। तर यसपटक आफू काठमाडौँ 5बाट विजयी हुनेमा ईश्वर ढुक्क जस्तै छन्। किनभने यसपटक सबै राजनीतिक दलहरू एक्ला एक्लै चुनावमा होमिएको, एमालेको सङ्गठन राम्रो रहेको र यस क्षेत्रमा पर्ने स्थानीय तहमा पनि पार्टीकै प्रभाव भएकाले काठमाडौँ 5का मतदाताले न्याय गर्नेमा उनी विश्वस्त छन्। यस क्षेत्रमा पर्ने काठमाडौँ महानगरपालिकाका 4वटा वडामा एमालेको नेतृत्व छ भने टोखाका 6वटा वडामध्ये 5 र 7मा काङ्ग्रेस तथा बाँकी 2, 3, 4 र 7मा एमालेका वडाध्यक्षले जितेका छन्। बुढानीलकण्ठका 3 वडामा स्वतन्त्रले जित्दा 4 र 5मा काङ्ग्रेस तथा 6 र 7मा एमालेबाट वडाध्यक्ष चुनिएका थिए। यसरी 15 मध्ये 10वटा वडामा एमालेको पकड रहेको तथ्याङ्कले देखाउँछ। त्यसैले उनी यसपटकको निर्वाचनमा निकै हौसिएका छन्।
यति बेला यो लडाइँमा, यो जनमत सङ्ग्रहमा एउटा महत्त्वपूर्ण फैसला नेपाली जनताको, नेपाली मतदाताको तर्फबाट यो फैसला हुनुपर्छ। यो तपाईँहरूसित मेरो आग्रह हो। हामी सबै मिलेर बनाउने हो। त्यसको लागि तपाईँहरूले यो निर्वाचनमा सूर्य चिन्हको उम्मेदवारको रूपमा रहेको मलाई विश्वासको मत प्रदान गर्नुहुनेछ। म यही विश्वास गर्छु।
गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यस क्षेत्रबाट डाक्टर प्रणय शमशेर राणालाई उठाएको थियो। पहिलो प्रयासमा नै 5,444 मत ल्याएका उनी नै यसपटक पनि प्रबल दावेदार थिए। तर पार्टीमा देखिएको उतार चढावले भागबन्डा गर्नुपर्दा यसपटक भने राणाले टिकट पाउन सकेनन्। बरु बालेनको भागमा परेको यो क्षेत्रबाट सस्मित पोखरेल चुनावी प्रतिस्पर्धामा छन्। उम्मेदवारी दर्ता गर्ने अन्तिम दिनसम्म पनि अन्यलमै रहेका उनी गएको निर्वाचनमा काठमाडौँ 5-1बाट प्रदेशसभाको चुनाव लडे पनि मतदाताले नपत्याउँदा पराजित भएका थिए। रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाका प्रमुख हुँदा उनी शिक्षा सल्लाहकार भएर काम गरेका व्यक्ति हुन्। गएको निर्वाचनमा 11,647 मत ल्याएर समानुपातिकतर्फ पहिलो बनेको रासोपाले अहिले सङ्गठन पनि विस्तार गरिसकेकाले देशभरको लहर र पुरानाप्रतिको वितृष्णाको मत तान्न सक्ने सम्भावना पनि छ।
हामी मतदातासँग भेट्दै जाँदाखेरि, भेटघाट कार्यक्रममा जाँदै गर्दाखेरि टोखा र बुढानीलकण्ठका मतदाताहरू यति एक्साइटेड हुनुहुन्छ, यति हामीलाई यस्तो मजाले welcome गर्नुहुन्छ। हामी त्यहाँ जाँदा मैले आफ्नो कुरा सुनाउनु पनि पर्दैन, तर योजना सुनाउनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ तपाईँले भोट हाल्ने घन्टीमै हो, यता टाइम वेस्टै नगर्नु, अरू ठाउँमा जानु भन्ने किसिमको प्रतिक्रिया बुढानीलकण्ठ टोखा जस्तो ठाउँमा पाउँछ। हामीलाई अरू पार्टीका साथीहरूले तिमीहरूको काठमाडौँमा आउला, टोखामा यस्तो क्षेत्रमा तिमीहरूको भोट आउँदैन, बुढानीलकण्ठमा आउँदैन भनेर भन्नुहुन्छ, टोखाको यस्तो कोर कम्युनिटीमा तपाईँहरूको भोट आउँदैन भन्नुहुन्छ, तर सबैभन्दा बढी सपोर्ट अहिले त्यही ठाउँहरूबाट आइरहेको छ।
त्यस्तै 2074को चुनावले ईश्वरलाई रक्षामन्त्री र 2079को निर्वाचनपछि प्रदीपलाई स्वास्थ्य मन्त्री बनाउँदा यी दुवैलाई संसद पुर्याउन मुख्य भूमिका खेलेकी कल्पना शर्मा पनि चुनावी मैदानमा छन्। दुई चुनावी गठबन्धनमा कमान्डर भएर काम गरेकी अधिवक्ता शर्मा नेपाली कम्युनिस्ट पार्टीबाट चुनावी प्रतिस्पर्धामा उत्रिएकी हुन्।
नयाँ अनुहार खोज्दै गर्दा, नयाँ भन्दै गर्दा र परिवर्तन खोज्दै गर्दाखेरि यो देशको एउटा जिम्मेवार नागरिक, यो देशलाई माया गर्ने, यहाँका जनताप्रति जिम्मेवारी बोकेको, जनताप्रति उत्तरदायी भएको र आम योगदान, आफ्नो त्याग, आफ्नो समर्पण गरेको व्यक्ति छ। तपाईँहरूले त्यस्तो व्यक्ति रोज्नुहुनेछ। मलाई विश्वास छ, म त्यो व्यक्तिभित्र म पर्छु, किनकि म यो क्षेत्रमा लामो समयसम्म मैले काम गरेँ।
नेपाली राजनीतिमा पुरानो विरासत बोकेका र उपप्रधानमन्त्री समेत भइसकेका कमल थापाले पनि यसै क्षेत्रबाट संसद पुग्ने बाटो रोज्दा गत निर्वाचनमा स्वतन्त्र रूपमा लडेरै 2721 मत ल्याएका श्रीराम गुरुङ उज्यालो नेपाल पार्टीबाट चुनावमा होमिएका छन्। यस्तै अर्को नयाँ दल गतिशील लोकतान्त्रिक पार्टीबाट अभिनेत्री निशा अधिकारी सहित यहाँबाट 26 जना उम्मेद्वार छन्। काठमाडौँ 5 का अधिकांश उम्मेद्वार पुरानै रहेका कारण कसैका लागि पनि चुनावी प्रतिस्पर्धा नयाँ होइन। कसैले स्थानीय तहको प्रमुखमा चुनावी भिडन्त गरिसकेका छन् भने कसैले प्रदेशमा। त्यस्तै 4 जना मध्ये 3 जना उम्मेद्वारले त प्रतिनिधि सभाकै लागि एक अर्काका प्रतिस्पर्धी भएर चुनाव लडेका छन्। नेकपाबाट उम्मेद्वार बनेकी कल्पना 2074को स्थानीय तहको चुनावमा प्रमुखका लागि लड्दा पराजित भएकी थिइन्। त्यस्तै रासोपाका सस्मितले पनि प्रदेशको चुनाव लडिसकेका छन्। रासोपाबाट कमल थापा पटक पटक संसद छिरेर मन्त्री भइसकेका नेता हुन् भने ईश्वर, प्रदीप र श्रीराम 2079को निर्वाचनमा एकअर्कासँग भिडेका थिए। यसरी हेर्दा उनीहरू सबै चुनावी मैदानमा भिजिसकेका उम्मेद्वारहरू हुन्। 78,144 मतदाता रहेको यहाँ काठमाडौँ महानगरपालिकाका 2 देखि 5, टोखा नगरपालिकाका 2 देखि 7 र बुढानीलकण्ठ नगरपालिकाका 3 देखि 6 गरी जम्मा 15वटा वडा समेटिएका छन्। डाँडा गाउँदेखि हाँडी गाउँसम्मको भूगोल समेटिएको क्षेत्र नम्बर 5मा नेवार तामाङदेखि बसाइसराई गरेर आएका विभिन्न समुदाय र जात जातिहरूको बाक्लो थापथलो छ। यहाँ देशका 77वटै जिल्लावासीको राम्रो उपस्थिति छ। त्यसैले पनि काठमाडौँलाई साझा भूमि भनेर तर्क गरिरहँदा यस क्षेत्रका मतदाताले कसलाई चुन्ने हुन्, फागुन 21 पछिको चुनावी नतिजाबारे उत्सुकता बढाएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।